मामाको छोरा हुनुहुन्थ्यो, करिब यो 10 वर्ष अगाडिको कुरा हो। अनि एक दिन के खबर आयो भने मामाको छोरा बित्नुभयो भन्ने खबर आयो। विदेश आउनुभएको थियो उहाँ। कारण चाहिँ केही पनि थाहा भएन। राति सुत्नु भएको थियो, बिहान उठ्दा उहाँ बित्नु भएको थियो भनेर। अनि पशुपति आर्यघाटमा उहाँको लासलाई ल्यायो। मामा चाहिँ कतिदेखि अब लास ल्याउने कति समय लाग्दो रहेछ, अनि धेरै समय लागेको थियो। त्यतिन्जेलसम्म मैले कविता लेखेको थिइनँ। कविता खुब मन पर्थ्यो। अनि मामाले चाहिँ जब त्यो काठको बाकसमा ल्याएको त्यो छोरालाई अनि त्यो दाइलाई त्यो काठको बाकस त्यो निकालेपछि चाहिँ, त्यस्तो फोरेर निकालेपछि चाहिँ मैले एउटा यस्तो दृश्य देखेँ जुन जीवनमा कहिले पनि देखेको थिइनँ। त्यो दाइको अनुहार चाहिँ एकदम झरझर नै थियो। त्यो मामाले चाहिँ आफ्नो छोराको खुट्टा समातेर खुट्टा ढोग्नु भयो कि आफ्नो मृत छोराको। त्यो मैले कहिले देखेँ, मलाई एकदमै त्यो जिरिङ्ग भयो एक खालको। अनि मामा चाहिँ के के बोलिराख्नु भएको थियो क्या छोरालाई, के के भन्दै, त्यो दाइले त सुन्नु न थियो डेफिनेटली। मलाई पहिलोचोटि के भयो भने यदि त्यो दाई बोल्न मिल्थ्यो भने के बोल्नुहुन्थ्यो होला भन्ने भयो क्या। अनि म त्यहाँ लामो समय बस्न सकिनँ। अनि म किर्तिपुर बस्थेँ त्यतिखेर, किर्तिपुर गएँ। मैले एउटा कविता लेखेँ, सगरमाथाको गहिराई भनेर। यदि त्यो दाइले बोल्न मिल्थ्यो भने के बोल्नुहुन्थ्यो होला भन्ने कविता हो। मैले जीवनमा लेखेको पहिलो कविता अरबको बारेमा छ। अरबको बारेमा त्यही एउटा कविता लेखेको छु, पहिलो कविता, र त्यही शीर्षकमा मेरो किताबको नाम पनि सगरमाथा गहिराई राखेको थिएँ। झन्डै 7 मिनट जतिको कविता छ। मलाई सामान्यतया चाहिँ म यहाँ दुबई आउँदैछु भनेपछि धेरै साथीहरूले सगरमाथा गहिराई कविता चाहिँ सुनाउनु भन्नुभएको थियो। तर अघि पनि भने मैले, म तपाईँहरूको अनुमति लिन चाहन्छु। यो यस जुन विषय भने यस विषयमा छ, अनि यदि तपाईँहरू अनुमति दिनुहुन्छ भने यो कविता सुनाउँछु, नत्र अर्को कविता सुनाउँछु।
यही सुन्न पर्यो सर, यही सुन्न पर्यो।
हस्, धन्यवाद। यो कविताको नाम सगरमाथाको गहिराई। यो अन्तिम कविता भएकोले सकेसम्म यति आनन्द गरी सुनिदिनु भयो र हस्। सगरमाथाको गहिराई। यो संसारको कुनै महान चित्रकारलाई, यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापटी माग्नु। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वी नै पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टि माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीको लागि चाहिने 2 थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। म अरब आउने बेला मेरो बिदाईमा विमानस्थलसम्म आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर मेरो देशले 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर पनि मेरो देशको आकाशमा अझै पनि काला ताराहरू चम्किएको देख्छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गर्नु, भनिदिनेले भनिदिए, तेरो घरको छानाको प्वालबाट राति टुक्रिएका ताराहरू झर्छन् र तेरो परिवारलाई टुक्र्याउँछन्। मेरो मनमा गाँठो पर्यो, गाँठो पनि सुर्क्याउने बिनाको। भन्नेले यसो भनिदिए, पैसामा बा आमाले पनि छारी फेर्छन्। भन्नेले भनिदिए, पैसामा बा आमाले पनि छारी फेर्छन्, पैसामा बा आमाले पनि छारी फेर्छन्।
मैले सोचेँ ताते ताते गर्ने बुवाको हात किन्नु पर्यो भने, ताते ताते गराउने बुवाको हात किन्नु पर्यो भने, हा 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 लोइ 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 गराउने आमाको काख किन्नु पर्यो भने, दिदीले भाइ तेरो टाउकोमा निशुल्क ठुङ हान्दिनँ भनी भने, बहिनीले दाजु म त सुनकेशी रानीको कथा तँलाई निशुल्क सुनाउँदिनँ भनी भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन, यस पर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छ। मलाई जन्म दिने मेरा देउतालाई घरमै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? जब घडीमा 12 बजेको देख्छु, जब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ कि घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। दिनभरि म घाममा पग्लिँदा पग्लिँदा यहाँ मेरो जवानी पग्लिन्छ, रातभरि घरमा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नौ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नौ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकचोटि चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखाएर दिएको पेन्सिलले पहिलोपल्ट लेखेको क एकपटक हेर्न चाहन्छु। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्केँ भने त गजबै भयो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्केँ भने त गजबै भयो। तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफू चाहिँ भरिएर फर्केँ भने यसपालि त्यस्तै भयो। हरिओम तत्सत।
अति नै सुन्दर